जाडो सुरु भइसकेको छ र यस मौसममा खाना र पेय पदार्थका विभिन्न विकल्पहरू छन्। त्यसैले फलफूल र तरकारीहरूले आफ्नो स्वादको कोपिलालाई आनन्दित बनाउनुहोस्। केही फलफूल र तरकारीहरू यस मौसममा मात्र उपलब्ध हुन्छन्। त्यस्तै एउटा फलफूल हो सखरखण्ड। प्रतिरक्षा प्रणालीको लागि सखरखण्डमा vitamin B complex, iron, phosphorus, vitamin C र बिटा क्यारोटिन प्रशस्त मात्रामा पाइन्छ, जसले प्रतिरक्षा प्रणालीलाई बलियो बनाउँछ। सखरखण्डले शरीरलाई न्यानो पनि राख्छ र यसको भिटामिन सी सामग्रीले ब्रोन्काइटिस र फोक्सोको समस्याबाट राहत प्रदान गर्छ। गाँठागुठी दुखेको ठाउँमा सखरखण्डमा म्याग्नेसियम, जिङ्क, बिटा क्यारोटिन र भिटामिन बी कम्प्लेक्स हुन्छ, जसले गर्दा गाँठागुठीको बिरामीहरूको लागि फाइदाजनक हुन्छ। सखरखण्ड स्वादिष्ट मात्र हुँदैन, यसमा उच्च मात्रामा फाइबर पनि हुन्छ, जसले गर्दा पाचन प्रणालीको लागि राम्रो हुन्छ। बिटा क्यारोटिनलाई क्यान्सर मुक्त मानिन्छ। सखरखण्डले शरीरलाई प्रोटेस्ट, कोलिन र आन्द्राको क्यान्सरबाट बचाउँछ। मुटुको स्वास्थ्य उच्च मात्रामा पोटासियम सेवन गर्नाले हृदयघात र स्ट्रोकको जोखिम कम हुन्छ र रक्तचाप पनि नियन्त्रण हुन्छ। मधुमेहका रोगीहरूमाझ गुलियो आलु खानु हुँदैन भन्ने धारणा पूर्णतया गलत छ। गुलियो आलुले रगतमा चिनीको मात्रा र इन्सुलिनको स्तर कायम राख्न मद्दत गर्छ। तौल व्यवस्थापन। गुलियो आलुमा राम्रो मात्रामा प्रोटिन, स्टार्च, भिटामिन, खनिज र प्रोटिन हुन्छ, जसले शरीरलाई थप ऊर्जा प्रदान गर्छ। यदि तपाई तौल घटाउन चाहनुहुन्छ भने तपाईले पनि यो सखरखण्ड खान सक्नुहुन्छ।